के हेर्ने फिल्ममा?
कार्टुन छ।
हाम्रोतिर
अहिले त खालि त्यो विकास भएर यस्तै
ल छिटो बेला।
काम गर्ने हो छिटो। के पकाउनु छ यस्तो?
हेर्नु, अलिकति आउनु।
9-10 वटा।
10वटा होइन 10।
मलो होइन।
यस्तो छ मोमो मिठो छ। हेलो हेलो, को मान्छे हो? के गर्नुभएको? फोन भेटेन हो? ल के गर्ने अब? यहाँ बस न एकचोटि, यहाँ गफ गरौँ न अलिकति, जानु। कोसँग हेर्ने फिल्म?
अलिसासँग।
अफिससँग? के हेर्ने फिल्ममा?
कार्टुन छ।
कार्टुन छ? पढ्ने कि नपढ्ने? पढ्ने कि नपढ्ने? अब
चिसो
ल जाऊ फिल्म हेर्नु तिमीहरू।
रहेछ।
फिल्म मात्रै हेर्ने होइन, पढ्ने पनि हो। So hello guys, good morning, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। आए हजुर एकदमै आरामै हुन्छ अनि आशा गर्दछु म पनि एकदमै आरामै छु। अनि आज म हिजो मात्रै दिक्तबाट आइपुगेको ट्रेनिङ सकेर, अनि धेरै कपडा धुनुपर्ने छ, ड्रेसहरू यताउता कपडाहरू धुनुपर्ने छ। त्यसले गर्दा म आज अफिस जाँदिनँ। अनि आज कपडा धुनुपर्ने छ। अनि हिजो तपाईँहरूलाई अपडेट गराएको थिएँ, मःम खाने भनेर हिजो खाने भनेको थियो। अनि हिजो चाहिँ त्यस्तै अलिक ढिला भयो, यताउता के के भयो, अनि हिजो चाहिँ खाइएन। अनि आज चाहिँ मःम बनाएर खाने भन्ने प्लान पनि छ। अनि त्यही हो, आज मःम बनाएको भ्लग पनि आउँछ। भिडियोलाई हेरेर इन्जोय गर्नुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई साथीहरूसँग सेयर गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि मैले चाहिँ मोनिटाइजको लागि एप्लाई गरेको, गुगल एडसेन्सको लागि चाहिँ एप्लाई गरेको झन्डै 10 दिन जति भइसक्यो, अहिलेसम्म केही रेस्पोन्स आएको छैन। च्यानल एनालाइसिसहरूको मेसेज अलिअलि आइरहेको थियो, अनि मेलहरू आइरहेको थियो, अहिले चाहिँ त्यो पनि आएको छैन। एडसेन्स पिन आउने हो कि नआउने हो, रेजेक्ट हुने हो कि के हुने हो त्यो चाहिँ थाहा छैन। अब आएछ भने तपाईँहरूलाई अपडेट गराउने छु भन्दै आज म चाहिँ लाग्न आँटेको कपडा धुनलाई। अनि कपडाहरू चाहिँ यति धेरै छ है, त्यो कपडा यति धेरै छ, पुरै यो बजारै दोकानै जस्तो भइसकिरहेछ, यति धेरै छ यताउता कपडाहरू टन्न टनाटन छ यता। अनि ल त्यही साथीहरू, अब म चाहिँ कपडा धुन जान्छु, अनि भिडियोलाई हेरेर इन्जोय गर्नु होला है त।
आउनु न, केटालाई पठाइदिनु न।
यतातिर बसेर त फेरि
केटालाई
गम्मै खाने कस्तो हुन्छ होला।
अलिक गाह्रो मान्छे
हजुर।
हात काट्नु होला।
अलिकति सक्छ होला यो।
भरे गोल खेल्नु जानलाई दादाले अहिले नै किमा रेडी गरेको हो।
त्यस्तै बस्नु भएको थियो, म त हेर्छु।
अब हात चाहिँ काट्नुलाई दादाले
भुइँ सुत्नु नहुने भुइँ भयो, भुइँ सुत्नु नहुने, बसेको बसेको।
चम्चले गन्दगी अञ्चले।
के गर्नु?
हाम्रोतिर फाइबर कहिले आउँछ होला नेट?
है।
आज मःम चाहिँ यत्रो बनाउने अनि गम गम खानुपर्छ।
ठुल्ठुलो बनाउनुपर्छ कि किमा अब धेरै बनायो कि।
अस्तिदेखि खाने भनेर भनेको म
होइन कि सुँगुरको मासु आमाले यस्तो पकाउने भन्दै थियो, यसो हेरेको माथि सामान सबै देख्यो नि आमा नखाउँ है भनेर नि नखाइकन राखेको। गरौँ न यो फाल्टै त भैँसीको बोसो फाल्टै गरौँ।
यस्तो दामी
काटी चाहिँ सकिहाल्नु भएछ।
यहाँ छ नि, यस्तो गरेर चिर्नुपर्छ।
भुइँ भए पनि कत्रो बलियो के नि, पोसाएको रहेछ।
अन्त मासु कस्तो छ यो त डल्ले रोस्ट गरेर यसरी यस्तो गरेर फेरि भिडियो हुन्छ त्यो क्या गरेर खानु नि।
अब अहिले हात काट्नु लागि
त्यो करले हेर्दा मात्रै यस्तो देखेको।
अस्ति एक काठ माछालाई चारो दिएको केरा पात लिएर लाउनु पर्ने कति खाने रहेछ।
माछालाई चारो पुगेको
एकै दिनमा काठकुर खाइयो।
हुन्छ।
गएर प्याज
40 केजी होइन, 50-50को बोक्नु पर्ने, दुई खेप सार्नु पर्ने 50-50को।
देखिन्छ।
अनि म चाहिँ झ्याटुमै दुईपट्टि उकाल्दै निकाल्दै उकाल्दै निकाल्दै त्यो ऊको खरसाङको त्यो उकालो त कस्तो हुन्छ नि त्यो अहिले त्यो बजार
अलिकति अङ्कल देखिएन, लु देखियो।
यो त नलाउनु होला है।
ठुलो उकालो मेटो कि छ। अब त अहिले त खालि त्यो विकास भएर यस्तो भिरौदी रोडै रोड बनाएको त त्यहाँ।
कान्छा अङ्कलको चाहिँ मजाले खिच्ने, मजाले मिलाएर एकदम देखिने होइन, मिलाएर है।
आन्टीलाई लगाइदिनुपर्छ अनि।
तल काम गरेको
कान्छा अङ्कलको आन्टी देख्नु भएको छ?
फेरि उल्टो झगडा अलिक मूर्ख त मूर्ख मूर्खै रहेछ त, मान्छे त मूर्खै।
कान्छी कान्छा अङ्कलको
हजुर।
तर त्यो मान्छे चेप्किएर मूर्ख भएको होइन, त्यस्तो फटाहा मूर्ख त होइन।
आन्टी देख्नु भएको छ कि छैन?
आन्टी त छैन मुनु।
दार्जिलिङमा बसेर त्यो मान्छे त मतलब त त्यो चेप्किएको मूर्ख हो, दुःख पाएको मूर्ख हो त्यो।
पोखराको केटी रुएर कहाँ पुग्यो क्या त तेरो अहिले अवस्थाले
सुम्निमा के खाएको त्यति साह्रो पानी?
राखेको
अँ रुएर अरे झन्डै।
छिरेपछि अनि
अब यहाँ नखानु मात्रै भयो।
गोरु टेवा गरेर खटखाक्नु गयो।
अजिना छैन,
अनि सोहोरीमा छोड्यो।
यो चाहिँ काट्दा है।
अब यो गोरु मेरोमा गाई पनि छैन,
नजिक ल्याइदिनु।
भैँसी त्यहाँ मिल्दैन पनि होला, यो
बोसोले खतरा हो नि।
पुरै बोसोले ल्याप्प भिज्यो क्या।
हल खोलेर यहाँ मिल्दैन लगाएर 3 दिनका दिन आएर मधेपुरा त्यता दिन्छ। अब आखिरी गएर
त्यतिखेर उतादेखि बल थियो र पो हिँड्नुभयो त।
गोरु पनि छोड्यो। त्यो गार्डन छ ऊ छोडेर अनि यता
यो त छुट्टी लिनु त।
दाँत भाँचिएला।
हपेला गरेर 3 दिन 4 दिन 4 दिन बिहान तर भैँसी दिन बुढी पनि बुढी टाँगामा बस्नु जान्दै जान्दिनँ, एकादेखि बोक्दैन बिहा
यसकोले पनि काखा लाउने रहेछ, यसकोले पनि किन भन्दाखेरि स्टिकले गर्दैन छ साँच्ची भनेको 5 ल्या यहाँ लगा न त।
ए
त्यो चाहिँ मसला नुनहरू
त्यो गार्डनले गोरु मै पनि काममा
ल्याइदियो।
कति यति
जानुहुन्छ,
ए
दाजु काम गऱ्यो भने कता कता हिँडिरहेको छन्, भैँसी दिन्छ, बाख्रा एउटा पाखापाखि
को छेउ गर्ने
बिरालो खै तिम्रो बिरालो टिकुली टिकुली बिरालो
अनि मलाई घालो बिजरेर
एकै ठाउँ हो नि। कति भाइ?
है थोरै
आत्मालाई कडा हुन्छ।
खै मलाई देखेँ नि त कता नि
हुन्छ त्यो।
हजुर होइन, भाँडाहरू
मलाई देखेँ त ऊ त्यो के मा ऊ
अनि गोरु त्यहाँ जान्छ, त्यहाँ पनि
हुन्छ होला है। यो चाहिँ
फिका खाने खानु पऱ्यो बाउ। कहिले बनाएको नपकाउनु छ, हाम्रो त बनाउँदैन त यस्तो मजाले
कस्तो?
छिटो बेला, छिटो बेला
बनाउँछ। बरु के पो बनाउँछ यस्तो मक्के।
हामीले बनाउँदैन।
पाँच छ फेरि।
बेला छिटो उफ्यो त्यसले उफ्यो पिठो निकालेर
के अरे?
त्यो सुई सुई बेला त ल हेरौँ कसरी बेल्दो रहेछ।
यति सक्ने भए यहाँ ढोक्नु पर्थ्यो।
यस्तो हुन्छ।
खोइ अहिले चाहिँ भएन,
भएन, यता हेर्नु, डम कि डम।
भएको छैन।
भइसक्यो।
हेप्ने
बना।
सुरुमा टल्किन्छ क्या त्यो वानमा हाल्दा एकछिनबाट अलिक क्लियर आउँछ कि हेर्दा ट्राई गर्नुपर्छ।
ठिक्ककै भएछ नि पिठो त। मैले साह्रो साह्रै बनाएको थिएँ नि त।
अलिकति गुड्नुपर्छ ड्युटी।
हाम्रो चाहिँ आन्दोलनले ढुक्क छ अहिले, आन्दोलनले ढुक्क छ। त्यही पनि हाम्रो त 2 गतेसम्म छुट्टी नै हुन्थ्यो, 25 गते रिजल्ट भएको भए
ए अब खै हुन्छ।
खोइ हुनै छैन, आन्दोलनै साम्य भएको छैन।
ए बाङ्ग्यो त पर भाँच्यो त।
आज कृष्णको दोकान कोठामा पसेको थिएँ, निस्वासको घाउ हेर्नु मलाई उपियाँ सल्केको छ। यता कति सल्किनु भएको छ।
सुम्निमा बेबी कति बनाइसक्यौ? त्यति मात्रै हो? अनि तिमीले तिमी पनि कालो न कालो भइसक्यौ, त पनि कालो न कालो भइसक्यो।
पिराम 4वटा ओछ्याएको छ उसले त।
त्यति हुन्छ।
यहाँ छ उता।
के यहाँ छ
मैले मुमा चाहिँ हेरेको थिएँ टिकटकमा।
यस्तो बनाउनु, यस्तो पोका बनाउनु,
माथि पोका भयो भने भइहाल्छ नि, नफुट्यो भने भइहाल्छ।
सानो कान्छाले कोदोको त पुगेर कोदोको त लाएर खाएको, कोदोको पिठो पिठो लागेका किमा त।
यस्तो ठुलो बनाउनु,
पिठो
अँ
के बनाउनु,
भाइहरूले कोदोको मःम त मिठो गरेर खाएको थियो मदन फाउन्डेसनमा।
कोदोको पिठोमा
कोदोको मःम मदन फाउन्डेसनमा पाउँछ।
पर्छ।
क्लोजमा यस्तो गरेर देखाउनुपर्छ क्या, देखाएको अघि हातको मात्रै यस्तो यहाँ हातको मात्रै बेलेको।
बनाएको यस्तो बनाउनु, यता हेर्नु।
ए देखाइदिए फुल्कीलाई पनि।
फुल छोडिदिन्छु अनि क्लोजमा हालिदिन्छु।
बदल लडो।
मान्छे नै त लडिसक्यो।
ए मलाई त के पो लाग्नु लागेको थियो काम त टमाटर पो लाग्थ्यो मलाई त, काम त त्यता पो लाग्थ्यो मलाई त सायद त।
टमाटर उसिन्नु।
खै खै
फेरि दुलो भइहाल्यो।
त्यसलाई बनाउनु न छिटो,
दुलो हुन्छ।
बिग्रेको कुचेको सबै तपाईँ बनाउने होस्।
अलिकति ल्याउनु त।
अझै बेल्नु साह्रो साह्रै। यहाँ बेबीको मैदा
दुलो पऱ्यो त।
टाउको लाग्छ छैन त हौ। अब त हुन आँट्छ होइन।
के हुने एक नाङ्लो बनाएर मात्रै।
यो त म नखानेको पुऱ्याइदिन्छु म त। तपाईँले बनाएको खान्छु।
के हुन्छ त्यसरी? यहाँ नुन चाख्यो बिहान। उमा चाहिँ सुपमा चाहिँ पिरो लाउनुपर्छ है, यिनीहरू खाँदैन पो सुप।
ओके, यहाँ चिक्कीमा ल्याउनु न।
भिडियोमै
बेबीको मोमो चाहिँ यहाँ यो चाहिँ ऊ हो, यहाँ आएर त ओ यो सुषमालाई, यो सुम्निमालाई, यो कसलाई? हजुर कोपालाई, कोपालाई त सानो।
कोपालाई।
हाम्रो एक नाङ्लो मोमो
ऊ भाँडा त्यता म त यता बस्छु। बस्दाखेरि म त्यता बस्छु।
3 6 9 10वटा।
10वटा होइन, 10वटा छ, 10 तिया 30वटा। यो त दुई
यो आलु।
बेबी
एउटा बुनु अभिषा बुनु, मलाई उता एउटा बोटको दिनु
हुन्छ।
को को फोन त लगो कुकुले कुकुले लगो।
बाबा। तेल खनम यहाँ भइगयो होइन, भुट्याउने ढुक्क।
जानु, कोकोसँग फिल्म हेर्नु जानु बेबी।
मैले कति काम गरेँ आउँदा
ढुक्क हो? मम्मीसँग बोलियो? के भन्नु मम्मी, कहिले आउनु अरे?
भोलि आउनु
नभए भोलि ल्याउनु जाने भइसकेको थियो त बुनु त है।
हो
बेबी बेबी फाट्छ फाट्छ, हाम्रो बेबी ज्ञानी छ।
बेबी, कोकोलाई फिल्म के हेर्नुहुँदैछ हेरेर आउनु त गएर।
जान त कोपा, हामीले मःम बनायौँ भनेर आउनु जानु त कोपालाई।
जानु, कोपालाई बिस्कुट माग्नु त, कोपाले बिस्कुट दिनुहुन्छ।
मेरो बेबी त अभिषा नानाको मोबाइल दिनु नाना, बेबी फिल्म हेर्नुहुन्छ।
टक्लक टक्लक टिप्दैछ है,
बिस्तारै टिभी हेर्छु।
बिस्तारै टिप्दैछु, सानो तरिकाले टिपेको छुइनँ।
हुन्छ बेबी यति नै। 3 6 9 10 11वटाको।
11वटा अटो चाहिँ
ए राख्नु राख्नु नाना, थपक थपक बाँध राख्नु राख्नु।
एकछिन टिभी हेर्ने आएर
पर गएर हेर्ने ल फिल्म चाहिँ, यहाँ कपिराइट आउँछ मेरो भिडियोमा।
जानु
कान्छा पिराटे हुन्छ।
सुप यही लगाइदिनु होला है।
ठिक
आठ
म लगिदिन्छु सब्जी त देऊ त।
ए सुपले भयो।
आमै ल उठाउनु। ए
हामी त यति खान्छ होला।
त्यति नै होला।
आमा त्यो मःम बाँड्नुहोस् न भनेको एकछिनमा उठ्छु है भन्नुहुन्थ्यो। दाइलाई नै भयो।
हुन्छ।
अनि बाबालाई दिइहाल्ने त भयो। अलिअलि भन्छ, निन्द्रा चाहिँ लागिरहेको छ बाबाले।
त
फेरि गिलास गिलास कहाँ हो?
मोलो मोलो होइन त कहाँ यस्तो त रक्सी त थिएन अघिको त भन्छु।
अहिले अगाडि
अहिले कान्छी पानी भन्नु साथ त मलाई त थपै थपै
के थाहा मलाई।
यहाँ चाहिँ घरमा
तिम्रो खै त, तिम्रो खै त गिलास?
मेरो त ऊ
दुई दिएको।
ए तपाईँलाई दिउ सारदेखि खै त कस्तो छ मोमो?
अहिले भर्खर आएको, अहिले चाहिँ कस्तो कस्तो छ भन न।
मिठो छ?
सुप चाहिँ लाई खाउँ है, आपालाई पर।
कस्तो भएछ मोमो? ठिक छ सबैलाई?
मिठो मिठो।
चाखौँ त, मिठो छ?
यो पो खानु पऱ्यो।
हाम्रो अस्ति खोलाको माछा चाहिँ लागेको छैन लास्ट उमा
कहाँ?
रूपखोलाको माथि राखेर फिजाएर राखेको खाइदिनु।
म पनि खाइदिउँ त कस्तो हुन्छ यस्तो गरेर। अमिलो मिठो हुँदैन अचार है?
निन्द्रा भाग्ने खालको।
दामी भयो।
बाबैलाई ठिक्क भयो।
ल साथीहरू, मोमो पनि टन्न खाइयो अनि अब सुत्नु लागेको, 10 बजिसक्यो। मोमो खाँदा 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 मोमो बनाउँदा खाँदाखेरि अझ टाइम पनि धेरै नै लस्ट भयो। अनि यहाँनिर चाहिँ परेवाहरू पसेर मुसाहरू पसेर दिमागको दही बनाइसकिरहेको थियो। अनि मैले चाहिँ यसलाई अझ जुगाड गरेको थिएँ अलिअलि, यस्तो बनाइरहेको छु मैले चाहिँ। यहाँनिर चाहिँ परेवा छिर्नु नदिनुलाई तल्लोपट्टि यसरी सेफ्टीहरू लगाएको छु। अब यहाँनिर चाहिँ यतापट्टि चाहिँ सबै यो छ नि, यो जति छ यो चाहिँ माटो भरेको मुसाले उताबाट खोलेर त्यसको लागि पनि एउटा जुगाड गर्नुपर्ने हुन्छ। अब आज चाहिँ सरी, आज चाहिँ टाइम भएन, अब भोलि त्यसलाई जुगाड गर्नेछु। त्यही हो साथीहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै थियो। अनि मोमो एकदम स्पेसल खालको बनाएर खाइयो, निकै भएको थियो घरमा मोमो बनाएर नखाएको, धेरैजना भयो, सबैजना मिलेर एकदम स्पेसल तरिकाले खाइयो। अब भोलिदेखि त अफिस कुद्नुपर्छ साथीहरू, त्यो अब एकैचोटि कुन दिन आउँछ भ्लग थाहा हुँदैन, किनभने मेरो एकदम टाइट अहिले के भन्छ यो सेड्युलै टाइट छ भनौँ न अब होइन, एकदम बिजी मान्छे पो भएको छु साथीहरू म चाहिँ, एकदम परीक्षाको इक्जामको नजिक पनि छ, अनि काम पनि घरमा, आफू पनि बिरामी, कामको पनि टाइट छ। त्यही हो, आजलाई चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै सबैजनालाई good night, have sweet dream, bye bye साथीहरू, सी you next vlog, अर्को भिडियोमा भेट्नेछु, बाई।